सशस्त्र द्वन्द्वमा बलात्कारमा परेका महिलाहरूको वेदना र न्यायको आवाजको कथा समेटिएको वृत्तचित्र देवी दाङको सोनीकुला स्थित भिएफएक्स सिनेमा हलमा विशेष प्रदर्शन गरिएको छ। सुरक्षाकर्मीको गिरफ्तारीपछि बलात्कारमा परेकी माओवादी नेत्री देवी खड्कालाई मुख्य पात्र बनाइएको वृत्तचित्रमा द्वन्द्वमा बलात्कारमा परेका सबै महिलाहरूको न्यायका लागि वकालत गर्ने प्रयास गरिएको छ। वृत्तचित्र प्रदर्शनपछि निर्देशक सुबिना श्रेष्ठसँग छलफल गरिएको थियो। निर्देशक श्रेष्ठले हालसम्म 1000 बढी पीडित महिलाहरू सम्पर्कमा आइसकेको बताइन्। पीडित महिलाहरू एकजुट भएर न्यायको माग गर्दै सरकारलाई ज्ञापनपत्र समेत बुझाएका छन्। फिल्म हेरिसकेर हलबाट निस्किएपछि नागरिक समाजका अगुवा र अधिकार कर्मीहरूले पनि सशस्त्र द्वन्द्वका पीडित महिलाहरूको न्यायका लागि सबै सरकारवालाले दबाव सिर्जना गर्नुपर्ने बताएका छन्। सत्य निरूपण तथा मेलमिलाप आयोगमा पनि 314 उजुरी परेको आयोगले जानकारी दिएको छ।